अलराइट, अहिले यो 2025 को मिडतिर जुनमा चाहिँ यो KTM 250 Duke बाइकको चाहिँ प्राइस घटेको रहेछ। सो यसको प्राइस के कतिले घटेको छ, that is the best news. And सँगसँगै अहिले 2025 को मिडमा चाहिँ KTM बाइक्सको प्राइसहरू के कस्तो छ, जुन 19देखि चाहिँ KTMले एउटा fantastic offer or finance exchange camp पनि लिएर आएको छ। यो चाहिँ नेपालभरि नै लागू हुनेवाला छ। यो चाहिँ तपाईँहरूले नागरिकताको भरमै KTMको कुनै पनि बाइक्स लिएर जान सक्नुहुन्छ। र यो बाइक चाहिँ मलाई के कस्तो लाग्छ त्यसको बारेमा नै कुरा गरिदिन्छु र KTMको अरू अपकमिङ बाइक्सहरूको पनि अलिकति हामीले चाँडै चाँडै खबर सुन्नेवाला छौँ। सो त्यसको बारेमा नै कुरा गरिदिन्छु। You guys back, relax and enjoy this video. So all right, right now I'm at KTM showroom नक्सालमा छु होइन, and here is the bike KTM Duke 250। यो चाहिँ ब्लू कलरमा। अनि यसको चाहिँ सुरुमै म तपाईँहरूलाई प्राइस चाहिँ बताइदिन्छु। यसको प्राइस घटेको छ। यहाँनिर अलिकति मान्छेहरू धेरै छन्, अहिले एक्सचेन्ज क्याम्प पनि लागिरहेको भएर तपाईँहरूलाई थाहा नै छ होइन। सो अलिकति हल्ला धेरै हुनेवाला छ। सो म अलिकति बाँकी इन्फर्मेसनहरू लाइक अब यसको अरू अपकमिङ बाइक्सहरू ड्युक 200को बारेमा तपाईँहरूले कुरा गरिराख्नु भएको थियो, नयाँ एडभेन्चर त्यो सबै चाहिँ म त्यो मेरो गोप्रोमा गएर अहिले कुरा गरिदिन्छु, किनकि यहाँनिर अलिकति मलाई अक्वर्ड पनि फिल भइरहेको छ, किनकि this is the flagship showroom नि त, यहाँनिर मैले धेरै टाइम लिन पनि मिल्दैन क्या। सो यसको न्यू प्राइस चाहिँ म सरसरी तपाईँहरूलाई बताइदिइहाल्छु है त। सो यसको न्यू प्राइस रहेको छ 7,13,900। यसको पहिलाको प्राइस कति थियो? 7,59,900, or that means 7,60,000। अहिले यसको 7,14,000। सो यतिको प्राइसमा मात्रै यो बाइक आइरहेको छ भने चाहिँ I really like this bike होइन। सो यसको तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, हाइट पनि एकदम मजाको भएको छ, हामी नेपालीहरूलाई मस्त लाएर भेट्छ। वेट पनि अलिकति एकदम यो हाइट लो भइसकेपछि हामीले वेट डिस्ट्रिब्युसन अलिकति राम्रो भएपछि सेन्टर अफ ग्राभिटी लो भइसकेपछि मजाले यो 250 ड्युक चाहिँ अहिले प्राइसमा, यो प्राइसमा चाहिँ अब के भन्नु तपाईँहरूलाई होइन। सो सुरुमा चाहिँ हामीले अघि नै भनेको जस्तै मैले सो त्यहाँनिर छ 390 ड्युक। सो त्यसको प्राइस पहिला आउँदाखेरि 9,20,000 अरू त्यस्तै थियो होइन। सो I think 9,20,000 थियो, बट त्यतिमा र यसको प्राइस त्यति धेरै डिफ्रेन्स नहुँदाखेरि चाहिँ पहिलादेखि मैले भनिरहेको थिएँ नि त्यसको प्राइस चाहिँ बढ्न सक्छ है भनेर मैले भनिरहेको थिएँ नि। बट हामीलाई बेस्ट अहिले कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ यसको प्राइस चाहिँ इभन न्यू प्राइस अरू क्यान चाहिँ डाउन भएर आएको छ। सो त्यो भनेको त best of the both worlds भयो भने त्यसको प्राइस पनि बढेन एन्ड यसको प्राइस पनि घट्नु भनेको त सो तपाईँहरूलाई I think good news चाहिँ good news, that not good news, best news भयो क्या यो होइन। सो लाइक त्यसको पनि त्यो किन्ने मान्छेहरूले पनि अब टेन्सन लिनु पर्ने त्यसको प्राइस बढ्ला भनेर, एन्ड यो किन्ने मान्छेहरूलाई त झन् पहिला किन्नेलाई चाहिँ अलिकति स्याड भयो, बट त्यसको पहिलाकै भन्दा यसमा 5,000 मात्रै बेसी भएको थियो नि त, बट त्यसको त फेरि घटेर आएको थियो। So yeah it makes sense now चाहिँ, किनकि ड्युक 390 पहिलाको भन्दा घटेर आएको थियो। सो यसको चाहिँ पहिलाको भन्दा 5,000 मात्रै बेसी भएको थियो, बट यसको फेरि फाइनली घट्यो। सो या पहिला किन्नेहरूको लागि चाहिँ अलिकति बमर, बट प्राइस घट्नु भनेको यस्तो कुराहरू अब न्यू प्राइस लोवर प्राइसमा आउनु भनेको you guys know it, I am always welcome that हुन्छ नि, म सधैँ त्यसलाई welcome गर्छु, I am always praise that हुन्छ नि। सेम प्राइसमा भन्दा नि लो प्राइसमा आइरहेको छ भने चाहिँ, बट यसले चाहिँ के पनि देखाउँछ भन्दाखेरि यसको न्यू मोडल चाहिँ चाँडै नआउला है भन्ने सङ्केत पनि देखाउँछ। त्यो चाहिँ म अहिले बुझेर तपाईँहरूलाई सबै कुराको बारेमा बुझेर मेरो गोप्रोमा गएर कुरा गरिदिन्छु। बाँकी यो बाइकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ स्टिल फ्यान्टास्टिक बाइक है। अहिलेको यो प्राइसमा चाहिँ 7,13,000, 7 लाखै भनौँ, 7 लाखमा आउँदाखेरि चाहिँ it makes lot more sense. This is the best bike in this segment. Quick shifter तपाईँले अप एन्ड डाउनै पाउँछ, quick shifter plus auto blipper, त्यो पनि एकदम मजाले काम गर्नेवाला छ। राइड बाई टेक्नोलोजी पनि तपाईँले पाउनुहुन्छ, राइड बाई वायर टेक्नोलोजी पनि। एन्ड यसको नयाँ यो स्विङ आर्महरूदेखि लिएर नयाँ च्यासेसदेखि लिएर होइन, बनाना टाइपको तपाईँहरूले स्विङ आर्म अफसेट मोनोसकदेखि लिएर एसएससी सेटअपको इन्जिन that is हुन्छ न्यू अलिकति इन्ट्रेस्टिङ कुराहरू। LC4C भनेको चाहिँ एसएससी सेटअपको 250 सिसीको इन्जिनमा तपाईँले 31 पिएसको पावर जेनेरेट गर्न सक्नुहुन्छ। That is a good thing. So all as guys can see यहाँनिर चाहिँ अलिकति धेरै डिस्टर्बेन्स हुने भएर बाँकी चाहिँ म तपाईँहरूलाई अरू मेरो हुन्छ नि फोन पछाडि आएर कुरा गरिदिन्छु, अरू मेरो गोप्रोमा गएर कुरा गरिदिन्छु है त। एभ्री वान, तपाईँले यहाँनिर पज गरेर पनि KTM बाइकको प्राइसहरू चाहिँ हेर्न सक्नुहुन्छ। एन्ड मैले चाहिँ अब यहाँ मेरो फोनमा आएर स्विच भएको छु, किनकि you guys know it यहाँनिर अहिले मैले क्यामेरा गर्दाखेरि अलिकति धेरै हल्ला पनि आइरहेको छ र सँगसँगै यहाँनिर मान्छेहरू पनि अलिकति हिँडे हिँडे गर्ने भएर होइन। So I don't want to disturb तिनीहरूको लागि। एन्ड यो बाइकको प्राइस मैले भनिहालेँ, बाँकी अरू बाइकको प्राइस पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। So starting from the Duke 200, there it is 5,79,900, 5,80,000 यसको प्राइस। त्यो मैले लास्ट टाइम पनि भनेको थिएँ, खासै केही चेन्ज भएको छैन। अरूको पनि खासै त्यस्तो चेन्ज भएको छैन। 6,94,900, 6,95,000 यसको प्राइस। एन्ड यो 390को प्राइस चाहिँ I think KTM Duke 250 Gen 3 यसको 759 देखाएको छ, बट यो न्यू प्राइस तपाईँहरूलाई थाहा नै भयो 713,900, 7,14,000 भन्दा चाहिँ यसको चाहिँ 9,44,900। सो के ए no that's KTM RC 390 है, KTM Duke 390को चाहिँ 9 लाख, यसको चाहिँ सेम नै रहेको छ 9,20,000।
यसको प्राइस सेम रहेको छ। 250को प्राइस यो दुईवटा कलरमा तपाईँहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ। I like the blue color होइन, त्यो RC 200 भइहाल्यो। RC 200को मैले प्राइस बताएको थिएँ। सो एडभेन्चर 250, एडभेन्चर यो 390 भयो, I think that is the 250। So Adventure 250को price चाहिँ तपाईँहरूले 7,29,900, अरू can say 7,30,000। I think यिनीहरूको प्राइस सेम नै रहेको छ होइन, खासै त्यस्तो के चेन्ज भएको छैन। हस्कभर्नाको 250को प्राइस यहाँनिर अहिले छैन रहेछ। एन्ड यो 390 भइहाल्यो, त्यो चाहिँ अलिकति मोडिफाई गरेर राखेको छ। So that is the 390। So बाँकी चाहिँ तपाईँहरूलाई यो सोरुम पनि एकचोटि देखाइदिन्छु है त। So this is how it looks, अलिकति प्रिमियम छ। यहाँनिर आरसीको कुरा भइहाल्यो। यहाँनिर तपाईँहरूले धेरै कस्टमाइज यताउति के गर्नु मन छ भने यहाँनिर आएर आफ्नो बाइकहरू पनि चुज गर्न सक्नुहुन्छ। मस्त लगाएर नो मोर यताउति टच स्क्रिन रहेछ यत्रो ठुलो। सो तपाईँहरूले सर लगाएर स्पेक्सहरू पनि मस्त लगाएर हेर्न सक्नुहुन्छ, बाइकहरू के कस्तो छ होइन, टक्क लगाएर यसरी। सो यहाँनिर आएर धेरै कुराहरू तपाईँले गियर्सहरू केटिएमको लागि, अनि अहिलेको लागि चाहिँ तपाईँहरूले अफर चाहिँ के रहेको छ, यो जुन 19देखि चाहिँ केटिएमले एक्सचेन्ज एन्ड फाइनेन्स क्याम्प लिएर आएको छ। त्यसमा चाहिँ तपाईँहरूले यो हेलमेट पनि एउटा फ्रीमा पाइन्छ होइन। सो प्रिमियम हेलमेट तपाईँहरूले पाउनुहुन्छ केटिएमको एभ्री पर्चेसमा। जुन 19देखि चाहिँ लिमिटेड टाइमको लागि अहिले एक्सचेन्ज एन्ड फाइनेन्स क्याम्प रहेको छ केटिएमको चाहिँ। सो त्यसमा चाहिँ तपाईँहरूले मेनली अहिले चाहिँ यो प्राइस डाउन हुने भइहाल्यो, अरूमा चाहिँ कुनै खासै त्यस्तो अफर छैन, यसको चाहिँ प्राइस डाउन हुने भइहाल्यो। बाँकी चाहिँ कुनै पनि बाइक अरू स्कुटरको एक्सचेन्जमा चाहिँ तपाईँहरूले 15,000को एडेड भ्यालुएसन पाउनुहुन्छ। र सँगसँगै नागरिकताको भरमा फाइनेन्समा लिने सोचिराख्नु भएको छ भने कुनै पनि बाइकहरू केटिएमको कुनै पनि बाइक नागरिकताको भरमै लिएर जान सक्नुहुन्छ। That means तपाईँहरूले यता घरको यताउति बिजुलीको बिलहरू यताउति टेन्सन लिनु परेन। एन्ड यो चाहिँ फेरि नेपालभरि नै है गाइज। सो नेपालभरि नै केटिएमको यो अहिले अफर चलेको छ, नागरिकताको भरमै लिएर जान सक्नुहुन्छ, not only in this showroom, नेपालभरि नै। एन्ड एडिसनल भ्यालुएसन पनि तपाईँहरूले बाइकहरू एक्सचेन्ज गर्दाखेरि चाहिँ एडिसनल भ्यालुएसन पनि 15,000को पाउनुहुन्छ। एन्ड त्यसमा बाँकी मैले भनिहालेँ हेलमेट पनि एभ्री पर्चेसमा यो जुन 19देखि है, यो चाहिँ फेरि जुन 19देखि एभ्री पर्चेसमा त्यो प्रिमियम हेलमेट्स पनि पाउने भइहाल्यो।
एक सर्टमै स्टार्ट भयो यार। यो कति फ्राइडेदेखि आज मन्डे ट्युसडेसम्म यहाँ पानीमा भिजी भिजी बसिरहेको थियो बिचरा है। सो ल दाइ, ल फ्राइडेदेखि बसिरहेको थियो, स्टार्ट चाहिँ भयो। यो डाइनाभोल्टको ब्याट्रीले एकदम बवाल काम गर्दो रहेछ यार, यस्तो पानीमा भिजेर बसिराख्दाखेरि पनि वान सर्टमा स्टार्ट भयो यार। सो स्टार्टमा चाहिँ एकदम राम्रो हेल्प गर्छ भनेको थियो डाइनाभोल्टको ब्याट्रीले। So you can see it there, एउटा ख्याक ख्याक खुकुक पनि गरेन क्या। सो बाँकी अब के किन तपाईँहरूलाई धेरै ढिला गरिराख्नु होइन, बाँकी तपाईँहरूलाई मेरो गोप्रोमा पनि स्टोरेज सकिन लागेको रहेछ। सो बाँकी कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो अपकमिङ बाइक्सहरूको बारेमा कुरा गरौँ। I talk with them and अहिले चाहिँ पर्सनली नै मैले सोधेको होइन। एन्ड गुड न्युज छ गाइज, किनकि तपाईँहरूको ड्युक 200को पनि अपडेट आउन लागेको छ अरे। धेरै मान्छेहरूले क्वेसन गरिरहेको छ, धेरै मान्छेहरूले कुरिरहेको थियो ड्युक 200को कहिले अपडेट आउँछ भनेर। सो अब चाहिँ सबै लाइनअपको अपडेट आउँछ अरे। अनि त्यो चाहिँ नाडाभन्दा अगाडि अरू नाडा सँगसँगै एउटा के हुन्छ नि त्यो I don't know, एउटा नाडाको योपालि के छुटेको छ अरे, बट त्यही सँगसँगै हुन खोज्छ भनौँ न। सो यस तपाईँहरूले नाडासम्म अरू नाडाको अगाडि पछाडि एक्सपेक्ट गर्न सक्नुहुन्छ है। सो ह्याभिङ सेड that, कुन कुन बाइकको ड्युक 200को पनि अपडेटको कुरा आएको छ। सो सबै एकैचोटि अहिले नसके पनि बट त्यति बेलासम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ भनिरहेको छ। ड्युक 200को 250को चाहिँ लास्टमा भनेको छ होइन। सो यो क्रमशः हुन्छ होला। I think नयाँ 300 एडभेन्चरहरू त अब नाडासम्म त आउनै परिहाल्यो होइन। So yeah keep in mind that. And 300 ड्युकको पनि हुन्छ नि 300 एडभेन्चरहरू, 250 एडभेन्चर, एडभेन्चर एक्सको चाहिँ मैले सोधिनँ होइन। सो या 250हरूको 300हरूको एडभेन्चरहरू सिरिज चाहिँ अपडेट हुन्छ अरे। So that's the final. बाँकी चाहिँ तपाईँहरूलाई यो अहिलेको टाइममा चाहिँ केटिएम किन्ने सोचिराख्नु भएको थियो भने झन् बवाल भयो। तपाईँले कुनै पनि बाइक ल्याएर एक्सचेन्ज गर्नुभयो भने 15,000, अस्ति नै 10,000 थियो भने अहिले 15,000। So that's a good news. I am also KTM, my KTM is also riding pretty good. So तपाईँहरूले you can trust me if you तपाईँहरूले राम्रोसँग धेरै कम्प्लेन आइरहेको छ नि मान्छेहरूले। सो मान्छेहरूले बाइक नबुझेर चढ्दाखेरि किन्दाखेरि कम्प्लेन आएको हो कि पहिला हाम्रो नेपालमा सुरुको टाइममा त अनि यही थियो सबैभन्दा प्रिमियम बाइक होइन। मान्छेलाई कसरी मेन्टेन गर्ने कतिखेर त्यो हामी आफै प्रिपेयर हुनुपर्छ कि। अब जस्तै यो बाइकको लागि म प्रिपेयर भइरहेको छु कि मेरो के के अब चेन्ज हुनुपर्छ, जस्तै टायर्सहरूको बारेमा अनि चेन स्प्रोकेटको बारेमा, यिनीहरू भने 2 वर्ष अरू 20-25 हजार गुड्ने कुराहरू हो क्या। सो आफूले गुडिसकेपछि मान्छेहरूले धेरै अफकोर्स तपाईँलाई राम्रो लिन गर्ने टायर चाहिन्छ भने महँगो पर्छ नि यार होइन। तपाईँले कस्तो फिल कस्तो एक्सपिरियन्स गर्न पाउँछ, कस्तो एक्सपिरियन्स दिन्छ त्यो बाइकले, त्यसमा भर पर्छ कि सबै कुरा। सो या गाइज, अब यति पावरफुल बाइक्सहरूलाई अब त्यो 500 हजारको चेन स्प्रोकेट हालेर पनि भएन होइन, साइनमा हाल्ने यस्तो साइनको पनि अलिक महँगो लिन्छ होला। बट मैले भन्न खोजेको त्यस्तो हो क्या। सो it's अब सबै कुरा आफूले त्यही भएर त सबै कुरा बुझेर किन्नुपर्छ भन्ने कुरा हो।
इफ तपाईँलाई यो बाइक एफोर्ड गर्न सक्दैन जस्तो लागिरहेको छ भने you don't have to buy it, man, होइन। सो त्यस्तो हो कि कुराहरू चाहिँ। सो या पहिला हाम्रो नेपालीहरूलाई पनि थाहा थिएन कसरी मेन्टेन गर्ने, के गर्ने भनेर। अब चाहिँ मान्छेहरूले हल्का डर्ट बाइकहरूको पनि मेन्टेन गर्ने तरिकाहरू थाहा छ, सबै कुराहरू थाहा हुन थालिसकेको छ। I hope अब मैले झन् धेरै सिकाउन सकोस् केटाहरूलाई के गर्ने, कसरी गर्ने भनेर। एन्ड मैले भनेको जस्तै अब म झन् डेली भिडियोहरूको पनि प्र्याक्टिस गर्छु। सो म प्रमिस त गर्दिनँ, but I wanna do it क्या, मलाई भित्रैबाट म आफैलाई गर्नु मन छ क्या। सो अरू नभए हप्तामा दुईवटा भए पनि, अहिलेसम्म एउटा गरिरहेको छु भने अब हप्तामा दुईवटा भए पनि म अरू दुईवटा अरू तिनवटा भयो भने म ट्राई गर्छु है त गाइज। सो या मलाई पहिलादेखि लाग्थ्यो कि मेरो लाइफ एकदमै बोरिङ छ, के हेर्छ होला मान्छेहरूले भनेर, बट अब जस्तो हुन्छ जे हुन्छ अब हाल्नै पर्ने हुन्छ जस्तो मलाई लागिरहेको छ। So and I will do it too. So यति भन्दै अब म उता रामदाईकोमा जान्छु। रामदाईकोमा किन जान्छु भनेर एउटा खतरा काम छ, सो खतरा भिडियो छ भनौँ न त्यसको लागि। एन्ड स्टे ट्युन्ड। अरू योभन्दा अगाडि नै न यो अफरको अगाडि आउँछ होला, अफर धेरै टाइमको लागि छैन नि त, 1 विक अरू एक्सटेन्ड पनि गर्न सक्छ। सुरुमा चाहिँ 1 विकको लागि भनेको छ, बरु एक्सटेन्ड पनि हुन छ भनेको छ है त। So see you guys in next one, peace out.